आजको वचनको शीर्षक रहेको छ ओभरकमिङ सिजन्स अफ क्राइसिस। अब क्राइसिसमाथि कसरी विजय पाउने भन्ने विषयमा आज म बोल्न चाहन्छु हैन। अनि क्राइसिस भनेको चाहिँ सङ्कट हो क्या, हुन्छ नि, समस्या हो क्या हैन। अनि अहिले हामीले संसारले नै हैन कहिले पनि हामीले सोचेको थिएनौँ होला, अनि हामीले त कहिले प्रायः सोचेको पनि थिएनौँ यस्तो हुन्छ होला भनेर संसार। अनि जसरी आज कोभिडले गर्दाखेरि हैन घरि लकडाउन, फेरि घरि खुल्ला हुने हैन, फेरि लकडाउन हुने, फेरि खुल्ला हुने, अनि जसले गर्दाखेरि संसारलाई नै नयाँ बनाएको छ, छुट्टै बनाइदिएको छ क्या यो जब कोभिड-19 को एउटा क्राइसिस आयो हैन। अनि हामीले सोचेको थियौँ संसार अब राम्रै जाला, यसरी नै जाला, तर नसोचेको अनएक्सपेक्टेड भइदियो क्या। तर बाइबलले चाहिँ के भन्थ्यो भन्दाखेरि उपदेशक 3 मा यसरी लेखिएको छ, 3:1 सबै कुराको लागि समय छ र आकाशमुनि सबै कार्यकलापको बेला छ। जन्मने एउटा समय छ र मर्ने एउटा समय, रोप्ने एउटा समय छ र उखल्ने एउटा समय, मार्ने एउटा समय छ, निको पार्ने एउटा समय, भत्काउने एउटा समय छ, बनाउने एउटा समय, रुने एउटा समय छ, हाँस्ने एउटा समय, शोक गर्ने एउटा समय छ, नाच्ने एउटा समय छ। अनि यसरी नै हेऱ्यो भने हामीले यहाँ धेरैवटा हुन्छ नि हरेक कुराको समय छ भन्ने हामीले पाउँदछौँ। अनि संसारमा पनि हैन सबै कुरा राम्रै गइरहेको थिएन, हामीले सोचिरहेको थियौँ यसरी नै जाला, तर हामीलाई थाहा थिएन क्या, हामी तयारी नै भएको थिएनौँ क्या संसार यस्तो खालको पनि आउँदैछ भनेर क्या, यस्तो क्राइसिस, यस्तो ठुलो सङ्कट आउँदैछ भन्ने हामीले सोचेको पनि थिएनौँ क्या। अनि हाम्रो जीवन त प्रायः डेली लाइफमा हैन राम्रैसँगले गइरहेको थियो हरेक दिन हैन। जस अब जब कोभिडभन्दा अगाडि जब कुनै क्राइसिस थिएन त्यतिखेर राम्रै चलिरहेको थियो हैन, जब उनीहरूले जबमा गरिरहेको थियो। जब क्राइसिस आइदियो, जब सङ्कट आइदियो, समस्या आइदियो नि, तब जब पनि गएका, भएको जब पनि गयो, सबै गएका। अनि जति मानिसहरू थियो नि संसारमा जसले चाहिँ जबमा भर परेको थिए, जसले चाहिँ हुन्छ नि हरेक दिन चाहिँ मेहनत गरेर हैन त्यसरी रोजीरोटी चलाउने हैन, दिनको गुजारा चलाउने व्यक्तिहरू निकै समस्यामा परेका। अनि हाम्रो क्रिस्चियनहरू पनि हो, हामीसँग प्रभु त हुनुहुन्थ्यो, तर हामी पनि धेरै निकै अन्यलमा पऱ्यौँ हैन। जब गयो, काम थिएन, पैसा थिएन, खानाको लागि हरेक समस्या हुने भएका। तर आज मैले चाहिँ यहाँ मेन चाहिँ यो समस्या भन्न आएको होइन, समस्या भन्न आएको होइन, तर यसको समस्याको हुन्छ नि हामीले चाहिँ आउने दिनको लागि तयारी गर्नुपर्छ भन्न खोजेको मैले। अनि जब क्राइसिस आयो, समस्याहरू आयो होइन त्यसरी, तर अब चाहिँ हामीले के सोच्नुपर्छ जस्तो लाग्छ भन्दाखेरि चाहिँ मलाई, हामी चाहिँ यहाँ युथहरू छौँ अनि जति पनि होइन भिडियोबाट हेरिराख्नु भएको छ, विश्वासीहरू हुनुहुन्छ, तपाईँहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अब हाम्रो संसार चाहिँ छुट्टै भइसकेको छ क्या, मतलब जस्तो थियो पहिला अब चाहिँ न्यू ओल्ड अर्डरमा छिरिसकेको छ क्या। अब हामीले चाहिँ त्यो पहिलाको जसरी हुन्थ्यो नि अब हरेक दिन काम गरेर त्यसरी गुजारा चलाउँछु, अह सकिँदैन क्या, किनकि कहिले लकडाउन हुने त्यो नै थाहा छैन। 2 महिना लकडाउन हुन्छ, 1 महिना फेरि खुल्छ, अनि त्यसरी त चल्दैन त जिन्दगी, गाह्रो हुन्छ नि त त्यसरी जीवन चलाउनु पनि होइन। त्यसको लागि चाहिँ अब हामीले चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ मलाई अब चाहिँ हामीले हुन्छ नि हाम्रो सोचलाई चाहिँ अलिकति होइन अपग्रेड गरेर चाहिँ अब हुन्छ नि यो क्राइसिसलाई चाहिँ हामीले युज गर्ने क्या, क्रिएटिभिटीमा चाहिँ युज गर्नुपर्छ जस्तो लाग्छ मलाई। जब क्राइसिस भयो, जब विभिन्न संसारमा जब सुरुमा कोभिड आयो तब संसार डराएको थियो क्या, विश्वासी पनि डराउन थाल्यो क्या, झन् अविश्वासी भन्दा विश्वासी पनि धेरै डराउन थाले होइन। सुरुमा त हामी सबैले भन्थ्यौँ होइन प्रभु हाम्रो साथमा हुन्छ, राम्रो हुँदाखेरि त सबैले भन्न सक्छ क्या प्रभु हाम्रो साथमा हुन्छ, प्रभु हाम्रो पक्षमा हुन्छ होइन। जस्तै अब हामी निको छौँ होइन, स्वास्थ्य छौँ, त्यतिखेर त भन्नु सजिलो छ क्या, प्रभुले मलाई निको पार्न सक्नुहुन्छ, प्रभु अचम्मित हुनुहुन्छ। तर जब बिरामी हुन्छु नि तब भन्न गाह्रो हुन्छ क्या, म निको छु भन्न गाह्रो हुन्छ क्या त्यतिखेर। अनि जब राम्रै चलिरहेको थियो, जब समस्या आयो नि अनि त्यतिखेर चाहिँ गाह्रो हुन्छ क्या। अब त्यसरी कोभिड आइदियो होइन, अब त्यसरी कोभिड आइदिएपछि चाहिँ मतलब हुन्छ नि हरेक दिन गुजारा गर्न चाहिँ गाह्रो हुने भयो क्या। तर मलाई लाग्छ यसको लागि पनि समस्याको समाधान छ क्या। अनि यसमा चाहिँ हामीले एज अ विश्वासीहरूले चाहिँ अब हामीले चाहिँ नयाँ तरिकाले चाहिँ होइन यो आउने च्यालेन्जेस वर्ल्डमा चाहिँ अब हामीले नयाँ तरिकाले सोच्नुपर्छ। अनि अब जब क्राइसिस आयो, धेरै मान्छेले चाहिँ होइन जब कोभिड आयो धेरै मान्छेले चाहिँ गिभअप पनि गरेका, किनकि उनीहरूलाई थाहा थिएन क्या यो चाहिँ टेम्पोररी हो भनेर। किनकि पर्मानेन्ट चाहिँ हाम्रो गड मात्र हुन्छ, हाम्रो परमेश्वर मात्र, उहाँको प्रतिज्ञाहरू मात्र पर्मानेन्ट छ क्या, अरू सबै कुरा त टेम्पोररी हो क्या। रुखमा नि पात पनि झर्छ क्या, फेरि पात पलाइहाल्छ क्या, सिजन हुन्छ क्या हरेक कुराको चाहिँ। तर धेरै मान्छेले चाहिँ आफ्नो लाइफमा चाहिँ के सोचे भन्दाखेरि चाहिँ कोभिडलाई नै अह अब त यो इन्डिङ हो भनेर सोचे, जसले चाहिँ धेरैले गिभअप दिएका। तर म तपाईँहरूलाई भन्न चाहन्छु यो चाहिँ अन्त्य होइन क्या, यो चाहिँ टेम्पोररी मात्र हो क्या, केही समयको लागि मात्र हो क्या। किनकि परमेश्वरको प्रतिज्ञा चाहिँ नि पर्मानेन्ट छ क्या, उहाँको प्रतिज्ञा चाहिँ।
अनि म तपाईँलाई भन्न चाहन्छु, क्राइसिस चाहिँ जब जब संसारमा विभिन्न घरिघरि होइन, घरि इबोला आउँछ, घरि कोरोना आउँछ, घरिघरि विभिन्न जस्तै होइन, घरि के हुन्छ घरि के हुन्छ होइन, अनि त्यस्तै त्यस्तै समस्याहरू आउँदाखेरि चाहिँ हामीले चाहिँ त्यो समस्याहरूलाई चाहिँ कन्ट्रोलै गर्न सक्दैनौँ क्या। तर हामीले एउटा कुरा मात्र कन्ट्रोल गर्न सक्छौँ क्या, त्यो चाहिँ हाम्रो सोच हो क्या होइन। जब कोरोना आयो तब हामीले त्यो कोरोनालाई कन्ट्रोलै गर्न सकेनौँ। कस्तो कस्तो विद्याहरूले पनि होइन, मतलब होइन, अब विभिन्न कुराहरू निकाले होइन, मास्क लाउनु यताउता भने होइन, तै पनि कन्ट्रोलै गर्न सकेन क्या। हो, हामीले त्यसलाई कन्ट्रोल त गर्न सकेनौँ, तर हामीले हाम्रो सोचलाई त कन्ट्रोल गर्न सक्थ्यौँ नि। हामीले नाकि होइन हरेक दिन होइन अरू पनि डराएको छ, आफू पनि चिन्तामा बसेर फ्रस्ट्रेसन भएको छ, एङ्जाइटी भएको छ, डिप्रेसनमा जाने मान्छेहरू होइन, अब धेरैको जबहरू गयो, धेरैको बिजनेसहरूमा धेरै घाटा भयो होइन, बिजनेसहरू कतिको त पुरै डुब्यो होइन, त्यस्तो भयो। तर हामीले हाम्रो सोचलाई चाहिँ हामीले कन्ट्रोल गर्न सक्छौँ क्या। यो क्राइसिसलाई नै हामीले अपर्च्युनिटीको रूपमा पनि लिन सक्छौँ होइन। अब जसरी अब जब कोरोना आइसकेपछि कोरोना पश्चातको संसारै यस्तो छिटो ऱ्यापिडली चेन्ज हुन कसैलाई थाहा थिएन क्या। अब हाम्रो नेपालमा पनि धेरै परिवर्तन भइसकेको छ अहिले त, पुरै बिजनेसहरू पनि सबै अनलाइन भइसकेको छ अहिले त होइन। मतलब मैले सोचेको थिइनँ क्या यस्तो साह्रो चेन्ज हुन्छ भनेर। हरेक दोकानहरू हुन्छ होइन, मतलब क्युआर कोडहरू छ होइन, पुरै सबै चेन्ज छ त। आमामा, मतलब कति छिटो चेन्ज भइसकेको छ क्या। अब हामी त यसरी नै होइन, अनि हुन्छ नि सानो सोच बोकेर बस्ने हो भने त साँच्ची राखिकन हामीले त संसारलाई भेट्न सक्दैनौँ क्या, हामी संसारको नुन र ज्योति त बन्न सक्दैनौँ जस्तो लाग्छ क्या मलाई। अनि यो ऱ्यापिडली चेन्ज भइरहेको संसारमा चाहिँ नि हामी पनि अगाडि बढ्नको लागि चाहिँ, हामी विश्वासीहरू पनि अगाडि बढ्नको लागि चाहिँ अब हामीले हाम्रो सोचलाई पनि होइन प्रभुको अनुग्रह लिएर चाहिँ हामी पनि अगाडि बढ्नुपर्छ क्या। अब यो क्राइसिसलाई चाहिँ, यो कोभिड-19मा जब यो कोभिड आउँछ नि होइन, यसलाई चाहिँ चिन्ता लिएर होइन ए के गर्न सकिँदैन भन्नुको सट्टा चाहिँ नि होइन, यो कोभिडमा चाहिँ नि होइन हामीले के चाहिँ गर्न सक्छौँ भन्ने नयाँ नयाँ तरिकाले हामीले सोचेर नि होइन प्रभु चाहिँ हाम्रो साथमा हुन्छ क्या, उहाँले हामीलाई नयाँ नयाँ आइडिया दिन सक्नुहुन्छ क्या, हामीले नयाँ नयाँ चिजहरू गर्न सकिन्छ क्या। हामीले त्यो चाहिँ गर्नु मतलब क्राइसिसलाई चाहिँ हामीले एउटा क्रिएटिभिटीको रूपमा, एउटा बिजनेसको रूपमा, एउटा अपर्च्युनिटीको रूपमा लिनुपर्छ क्या। जापानिज र चाइनिज भाषामा चाहिँ क्राइसिस भन्ने शब्दै छैन अरे क्या, क्राइसिसलाई चाहिँ अपर्च्युनिटी भन्छ अरे क्या। जब जापानको हिरोसिमा र नागासाकी भन्ने दुईटा ठाउँमा होइन जब अमेरिकाले चाहिँ होइन बम ड्रप गरिदिन्छ क्या, बम ड्रप गरिदिइसकेपछि त्यहाँदेखि चाहिँ के हुन्छ भनेर सोच्यो। तर जापानिजहरूले चाहिँ के लियो भन्दाखेरि अह we never give up, हामी गिभ अप गर्दैनौँ। त्यो क्राइसिसलाई चाहिँ, त्यो सङ्कटलाई चाहिँ नि ओ हजारौँ मानिसहरूले ज्यान गुमाउनु पर्यो जब अमेरिकाले बम गिरायो जापानमा। तर नि जब जब समस्या आयो नि जापानिजहरू त झन् बलियो भएका संसारमा यस्तो झन् त्यसपछि त झन् हुन्छ नि एक्सपोर्ट गर्न थालेको, सामानहरू उत्पादन गर्न थाल्यो, गाडी अहिले हाम्रो नेपालको प्रायः गाडीहरू सबै जापानिज कम्पनीको हुन्छ क्या प्रायः। अनि संसारभरि संसारको टप कम्पनीमै पर्छ क्या जापानिज कम्पनी चाहिँ। जापानको कम्पनीहरू चाहिँ त्यति साह्रो एक्सपोर्ट गर्छ क्या। मतलब उनीहरूले चाहिँ हुन्छ नि त्यो क्राइसिसमा चाहिँ होइन उनीहरूले गिभअप चाहिँ गरेन क्या, मतलब हुन्छ नि त्यो नि अन्त्य हो भनेर सोचेन क्या। अनि म पनि तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अब हाम्रो संसार चाहिँ छुट्टै नयाँ न्यू वर्ल्ड अर्डरमा छिरिसकेको छ क्या। अब हामीले पहिलाको सोचहरू चाहिँ सोचेर चाहिँ हुन्छ नि पहिलाको साधारण सोचहरू सोचेर चाहिँ अब हामी अगाडि बढ्न सक्दैनौँ। अब हामीले यो क्राइसिसमा चाहिँ यो कोभिडको हुन्छ नि अब होला यो कोभिड त जाला, तर यस्तै नयाँ नयाँ होइन के के आउँछ आउँछ नि, अब हामीलाई थाहा नै हुँदैन क्या। तर यसको लागि चाहिँ अब हामीले तयारी गर्नुपर्छ क्या। अब हामीले चाहिँ छुट्टै तरिकाले नयाँ तरिकाले सोचहरू सोचेर चाहिँ हुन्छ नि यो अब हाम्रो देशमा त झन् होइन धेरै कुराहरू परिवर्तनहरू हुन बाँकी छैन, त्यो परिवर्तन अब तपाईँ र हामीले गर्नुपर्छ क्या। हामीले यहाँ नयाँ नयाँ बिजनेसहरू नयाँ नयाँ कुराहरू गर्न सक्छौँ क्या विश्वासीहरूले पनि। अब यूहन्ना 16:33, यूहन्ना 16:33 हामी पढ्नेछौँ। मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। आमेन। अनि ख्रीष्ट येशूले चाहिँ संसारमाथि विजय गरिसक्नु भएको छ क्या। जब यो क्राइसिस हुन्छ, जब सङ्कटहरू आउँछ होला होइन, संसारमा हामीलाई विभिन्न समस्याहरू हुन्छ होइन, तर यो समस्यालाई चाहिँ लिएर चाहिँ हुन्छ नि हामी चिन्ता गर्नुभन्दा, किनकि ख्रीष्टले चाहिँ हरेक समस्याहरूमाथि चाहिँ विजय भइसक्नु भएको छ। अनि हामी ख्रीष्टमा छौँ, अनि यो क्राइसिस जस्तो सुकै समस्याले हामीलाई छुन सक्दैन क्या। तर यसको लागि चाहिँ हामीले नयाँ तरिकाले होइन ख्रीष्टको अनुग्रहमा चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। तपाईँले पाउनुहुन्छ त्यो विपत्तिहरूमा चाहिँ नि होइन मिश्र देशको व्यक्तिहरूलाई मात्र प्रभाव परेको छ क्या, मिश्र देशको व्यक्तिहरू मात्र मरेको छ क्या। जब विभिन्न रूढीहरू आयो होइन, मिश्र देशको सबै जेठो छोराहरू मरियो होइन, अनि जब अन्धकार आयो नि त्यो अन्धकारको विपत्ति पनि आएको छ त्यो मिश्र देशमा होइन। तर जब अन्धकार आउँछ मिश्र देशमा नि होइन, मतलब त्यहाँ चाहिँ मिश्र देश मिश्रीहरू मात्र अन्धकारमा परेको हुन्छ क्या। तर जो चाहिँ परमेश्वरमा विश्वास गर्ने परमेश्वरको सन्तानहरू थियो नि, यहुदीहरू चाहिँ नि, उनीहरू चाहिँ त्यहाँ बाइबलमा हामीले पढ्यौँ भने चाहिँ नि होइन, उनीहरूको चाहिँ अन्धकारै भएको थिएन क्या। मतलब हेर्नु त, परमेश्वरको शरण स्थानमा भएपछि चाहिँ हामी होइन, हामीलाई कुनै अन्धकारले पनि छुन सक्दैन क्या, किनकि परमेश्वर चाहिँ ज्योतिको परमेश्वर हुन्छ अनि हाम्रो साथमा ख्रीष्ट येशू हुनुहुन्छ अनि हामीलाई कुनै अन्धकारले छुन सक्दैन। आमेन। अनि मतलब बाहिर चाहिँ मिश्रीहरू चाहिँ त्यही एउटै समस्या हो, अन्धकार हो। तर मिश्रीहरू चाहिँ अन्धकारमा चाहिँ आँखै नदेख्ने भएको छ क्या। तर यतापट्टि चाहिँ फेरि अर्को इजरायलीहरू चाहिँ होइन, इजरायलीहरू चाहिँ फेरि उनीहरू चाहिँ आँखा देखिरहेछ, उनीहरू चाहिँ पुरै इन्जोय गरिरहेछ क्या भित्र, किनकि उनीहरू चाहिँ सर्वशक्तिमानको चाहिँ छत्र छायामुनि थियो क्या। अनि होला संसारमा विभिन्न यस्तै यस्तै नयाँ नयाँ समस्या आउँछ होइन, आउने दिनमा आउँछ होइन। संसारमा संसार चाहिँ अन्धकारमा छिरिसकेको छ, तर म तपाईँहरूलाई एउटा विश्वास दिलाउन चाहन्छु, त्यो अन्धकारले हामीलाई छुन सक्दैन, किनकि हामी ख्रीष्टभित्र छौँ। आमेन।